र यही गाउँको आमा समूह, बा समूह, युवा क्लब, जुन शिलादेवी युवा क्लब भनेर हामीले हिजो बेलुकी मनोरञ्जन पनि दियो, त्यो क्लबहरू र सबै स्कुलको प्रादेखि लगाएर सबैजनालाई तमु प्येल्हु संघ लमजुङको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाई सबैलाई छ्याज्यालो नमस्कार, शुभकामना टक्राउन चाहन्छु। लमजुङ जिल्लामा अहिलेसम्म जिल्लामा आबद्ध एकाइहरूमध्ये सबभन्दा छोटो पिरियडमा, छोटो समयमा समिति गठन भएर उहाँहरूले सबभन्दा पहिले यो छिटो छोटो समयमा क्होइबोति निर्माण गर्यो। मलाई खुसी लाग्दो के छ भने जुन केन्द्रको अध्यक्ष हितकाजी गुरुङले यसको शिलान्यास पोहोरको भदौको 7 गते शिलान्यास गरेको थियो। अहिले कार्तिकको 15 गते फेरि उहाँको हातबाट उद्घाटन गर्नु पाएछ, उहाँको कार्यकालमा यो हुनु पाएछ। यो सबभन्दा सौभाग्यपूर्ण कुरा हो। र सिउरुङले जुन परिकल्पना गरेर यो क्होइबोति निर्माणको लागि छोटो समयमा परिकल्पना गरेर जुन यहाँको समितिहरूले यो जुन बनाउनु भएको छ, त्यसको लागि मैले धन्यवाद दिनुपर्ने छ। यो बनाउने जरुरी किन? अहिलेसम्म ल स्याइ स्याइ गर्नु पर्यो, झाँदा तर्सायो। बनाउनु पर्ने कारण के हो? हाम्रो ख्याउरे पुज्यू बोन्बो लामाले बसेर पाठ्यक्रमको साथमा पढ्ने ठाउँ भएन, थिएन। तपाईको घर दैलोमा, तपाईको आँगन प्राङ्गणमा बसेर मात्रै पढेर यो विकास हुँदैन यसको। त्यसकारणले ख्याउरे पुज्यू बोन्बो लाम पैँडीको विकासको लागि पाठ्यक्रमको साथमा यो क्होइबोतिमा आएर पढोस् भनेर हामीले जुन उद्देश्यले यो क्होइबोतिहरू खडा गरेछ, अहिलेसम्म यो फेरि एक प्रकारको ओडार हो। तपाईहरू आएर तपाईको तामझाम, तपाईको यहाँ पाठ्यक्रमहरू चलाएर कार्यक्रम गरेन भने यसको उचित हुन्न। यो बनाउने मात्रै ठुलो कुरो होइन, यसलाई संरक्षण गर्ने, संवर्धन गर्ने जिम्मेवारी सिउरुङको समिति, सिउरुङको खेगीको माथि, तपाईहरूको काँधमा माथि यसको जिम्मा पनि आएको छ। यो बनाएर टुक्लुक्क राखेर ओ परबाट सेतो चम्केर मात्रै हुँदैन। यसलाई भित्रबाट गुतिनी चम्काउने काम यहाँ सिउरुङवासीहरूले सबैले सहयोग गर्नु पर्यो। अर्कोले मानेको धर्मलाई सम्मान गर्नु, हामीले आफूले मानेको धर्मलाई माया गर्नु। यसलाई माया गर्नुपर्छ। भन्ने खालको शब्दहरू ननिकालिकन, सबैले कैँची नबनिकन सुयो र धागो बनेर यो क्होइबोतिको कार्यान्वयन गर्दै यसको बोनवादीहरूलाई बोन धर्मको विकास गर्नुहोला भनी अनुरोध गर्न चाहन्छु। र बोन धर्म भनेको प्राकृतिक धर्म हो। कुन मान्छे छ जसले प्राकृतिक मान्दैन, जसले खोला नाला मान्दैन, जसले देवता देवी मान्दैन? कुन व्यक्ति छ त्यस्तो? सबैजनाले बिहान घाम आयो भने घामलाई नमस्कार गर्छ, जुन आयो भने जुनलाई नमस्कार गर्छ, खोला नालालाई पुज्छ। त्यो धर्म हो हाम्रो। त्यो सबै जात जाति सबै नेपालीले मान्ने धर्म बोन। जसले प्राकृतिक मान्दैन, त्यो सायद संसारमा किन बाँच्नु पर्यो?
प्राकृतिक धर्म यस्तो धर्म हो जो सबैले रक्षा गर्छ। यहाँको देवी देवताहरूले हामी सबैलाई सिउरुङ्गे मात्रै होइन, हामी सबैलाई रक्षा गरेको छ। त्यसकारणले यहाँको देवी देवता पुज्नुलाई हामी देवता देवी थानमा जानु पनि परेन। अब यो कोइमतीमा आएर पूजा गर्नु छ, यहीँबाट हामीले सुरक्षा पाउँछ, यसैले रक्षा गर्छन् भन्ने आउँदो दिनहरूमा सेरे नासा कोइबती र सेरे नासाको ठेकी चौकीले यसलाई संरक्षण सम्वर्धन गर्दै यसको सुधार गर्नु सकोस्, योभन्दा अझै राम्रो काम गर्नु सफलता होस्। यसको आँगन प्राङ्गन अझै तयारी गर्न बाँकी रहेछ, त्यसको तयारी र त्यसलाई पुरा गर्न सकोस्। जुन सहयोगदाताले सहयोग गरेर एक वर्षभित्रमा यत्रो कोइबती बनाउनमा सहयोग गर्नुभयो, सहयोगदातालाई धन्यवाद। र यो जुन सेरे नासाले एकजुट भएर हामी एक हौँ भनेर लागेर जुन कोइबती निर्माण गर्नुपर्छ, यो सबैलाई शुभकामना र धन्यवाद दिन चाहन्छु पेलुसङ लमजुङको तर्फबाट। र अन्तमा जाँदै जाँदै यो कार्यक्रम यो ढ्याङ्ग्रो स्याङ्ग्रो अहिले बजाएको छ, अबको दिनहरूमा तपाईँको घर दैलोमा होइन, तपाईँको केमा फैसलो आगे लागि खोइबती रालपनि सँग छेला होइन, यहाँ सिक्नु पर्यो, पाठ्यक्रम बनाउनु पर्यो तपाईँहरूले। त्यसरी गरेर जानु सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै र अन्तमा तमु पेलुसङ लमजुङले एउटा खोइबती र दुईटा झन्डा हामीले आज उपहार स्वरूप यहाँको अध्यक्षलाई हस्तान्तरण गर्ने कार्यक्रम छ, त्यसलाई अगाडि ल्याउनु। एकछिन है, अध्यक्ष आयो, एकछिन न अलिकति फेरि 5000 रुपियाँ खोइबतीलाई सहयोग र यहाँको अध्यक्षलाई यो मैले बाइपास गर्यो नभन्नु होला उद्घोषक मित्रलाई, मैले भन्दै मैले यो जुन मेरो के अरे छोटो भनाइ पनि यहीँ अन्त गर्दै यो खोइबती र झन्डा उहाँलाई हस्तान्तरण गर्दै म पनि तपाईँहरूको माझबाट अर्को राम्रो राम्रो कार्यक्रममा भेट्ने बाचा राख्दै म बिदा लिएँ। नमस्कार, जय तमु।
धन्यवाद क्याप्टेन मिलबहादुर तमुजीलाई। हामीलाई तमु पेलु सङ्घ लमजुङ शाखाबाट खोइबती र दुईवटा तमु पेलु सङ्घको झन्डा र त्यस्तै गरी उहाँको तर्फबाट नगद 5000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँ लगायत उहाँ र तमु पेलु सङ्घ लमजुङ परिवार सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। कृपया सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनु होला। पक्कै पनि यहाँहरूको सहयोगले हामी यस खोइबतीलाई जति हुन्छ अझै राम्रो र